यो त अब सधैँको जस्तो त हामी परिक्रमा गर्नेहरू त्यस्तोहरू चाहिँ गर्दैनौँ योपालि। अब साधारण अब पूजा त सधैँ नै अब मन्दिर हो, गुम्बा हो है। सानो एउटा आफ्नै गुम्बाभित्र क्या, सामान्य रूपमा चाहिँ हामी गुम्बाको बसेर अनि आउने जाने त अब आफ्नो आफ्नो हिसाबले आयो भने, नभए हामी कुनै प्रकारको त्यस्तो निमन्त्रणा कसैलाई गरेको छैन।
अनि जुन यो नगर परिक्रमा गर्नुहुँदै थियो सालैपछि है?
हजुर, त्यो चाहिँ गर्दैन योपालि।
योपालि गर्नुहुँदैन।
गएको साल पनि गरेन हो।
हजुर।
यसपालि पनि अब अहिले यो जुन महामारीको कारणले गर्दा चाहिँ त्यो चाहिँ हुँदैन हजुर।
र भोलिको के कस्तो तयारीहरू गर्नुहुँदैछ तपाईँले?
त्यहाँ त्यस्तो केही छैन, सामान्य रूपमा अहिले भनिहालेँ नि। हजुर। जस्तो मतलब आफ्नो आफ्नो भक्तजन उहाँहरूको आफ्नै हिसाबले आयो भने आयो, आयो कि, तर हामी गुम्बाबाट चाहिँ अब त्यस्तो कुनै प्रकारको उहाँहरूलाई निमन्त्रणा त्यस्तो चाहिँ गरेको छैन योपालि।
बुद्ध जयन्ती मनाउनु चाहिँ मनाउनुहुन्छ?
सानो एउटा सामान्य रूपमा चाहिँ हामी हजुर चाहिँ जन्म जयन्ती चाहिँ अब मनाउनै पर्छ है मनाउनु त। तर त्यस्तो ठुलो त्यस्तो उसो कसैलाई इन्भाइट गरेर त्यस्तो गर्ने तरिकाले चाहिँ हामी गर्दैनौँ।
र तपाईँ एउटा गुरु भएको नाताले है, यो पेन्डेमिक सिजनमा तपाईँले आफ्नो भक्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो त अब भगवान् बुद्धको त सधैँ नै अब एउटै सिद्धान्त, एउटा सर्व जगत प्राणीको एउटा शान्ति कल्याण हितको। अब अहिले जन्म जयन्ती पनि विशेष यो अहिले महामारीको एउटा छिटै निवारण होस् भन्ने है। अनि जुन अहिले लडाइँ झै झगडा जो हुँदैछ, त्योहरू पनि छिटै शान्ति होस् भन्ने यो जन्म जयन्ती मनाएको उद्देश्य पनि त्यही हो। अनि बुद्धको सिद्धान्त पनि त्यो नै छ।